नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पऱ्यो भने 1,53,076 पुगेको छ भने, 1,53,076,000 पुगेको छ भने, total active cases 2907, total recovered cases 15,452, total deaths 287, out migrated 250, अनि टोटल कन्फर्म केसेस 18,896, 18,896 पुगेको छ। र अहिले तपाईँको 13 जना एसटिएनएमको आइसियुमा एडमिट छ भने सिआरएचमा नौजना एडमिट छ आइसियुमा। अनि आज 17 जना एसटिएनएमबाट, दुईजना मङ्गनबाट, एकजना नाम्ची हस्पिटलबाट अनि सिआरएचबाट चारजना डिस्चार्ज भएको छ। यसो गर्दाखेरि एट प्रेजेन्ट हाम्रो पेसेन्ट लोड एसटिएनएममा 72 जना, मङ्गन हस्पिटलमा आठजना, नाम्ची हस्पिटलमा पाँचजना, सिआरएचमा 35 जनाको एडमिसन छ। सो यही प्रकारले हामीले डिस्चार्ज भएको हेर्नु पऱ्यो भने पाल्जोर सिटेमबाट पाँचजना डिस्चार्ज भयो, खेलगाउँबाट दुईजना, लिङदुङ गुम्बाबाट 34 जना, एनएचपिसी दुङदुङबाट एकजना अनि नाम्ची girls school senior COVID care सेन्टरबाट एकजना डिस्चार्ज भएको छ। अनि पेड कोभिड केयर सेन्टरबाट दुईजना आज रेलवे गेस्ट हाउसबाट डिस्चार्ज भएको छ। सो यही प्रकारले हामी होम आइसोलेसनको हेर्नु पर्दाखेरि होम आइसोलेसन नर्थदेखि आठजना, रुरल इस्टदेखि 24 जना अनि अर्बन इस्टदेखि 68 जना, 68 जना तपाईँको डिस्चार्ज भएको छ। र हाम्रोमा अहिले टोटल पेसेन्ट लोड हेर्नु पर्दाखेरि 990 जना साउथमा होम आइसोलेसनमा छ भने 104 जना नर्थमा छ, 587 जना वेस्टमा छ, 846 जना रुरल इस्टमा छ अनि 52 जना अर्बन इस्टमा छ। सो यसले गर्दाखेरि उहाँहरूको यो पेसेन्ट लोड भयो र एक दिनमा कतिजनाको टेस्ट भएछ भन्नुपर्दाखेरि 1957 जनाको टेस्ट गर्यो। यसमा 388 जनाले आरटिपिसिआर गर्दा 51 जना पोजिटिभ आयो, 10 जनाले ट्रुनेट गर्दा एकजना पोजिटिभ आयो, 1559 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दाखेरि 38 जना पोजिटिभ आएको छ। सो टोटल पोजिटिभ हाम्रोमा आज 90 जना आएको छ। सो 90 जना न्यू केसेस हो, तर न्यू रिकभरिज अघि डिस्चार्ज भएको 145 छ, तर हाम्रो न्यू रिकभरिज पनि धेरै राम्रो छ। सो इस्टमा 42 जना हो, वेस्टबाट 15 जना, साउथबाट 32 जना अनि नर्थबाट एकजना पोजिटिभ आएको हो। सो हामीले डिस्ट्रिक्ट वाइज पनि अब आजदेखि नयाँ थपेको छ हामीले। सो 1149 जना तपाईँको एक्टिभ केसेस इस्ट डिस्ट्रिक्टमा छ, वेस्टमा 587, साउथमा 1056 अनि नर्थमा 157 जना तपाईँको टोटल एक्टिभ केसेसहरू छ। सो यो जतिजना पोजिटिभ आएको छ, उहाँहरू कहाँबाट पोजिटिभ आएको छ तपाईँको डिटेल राख्नु पर्दाखेरि पहिला आरटिपिसिआरको कुरा गर्दा एकजनाले कुपुप स्कुल लाइन दिनुभएको छ, एकजना चानबारी नियर टिएनटी गराज, एकजना लोअर स्यारी नियर सर्निया स्कुल, एकजना अप्पर मामलिङ साउथ सिक्किम, एकजना सोरेङको निवासी हुनु तर यहाँ पेड क्वारेन्टाइन कोभिड केयर सेन्टरमा बस्नु भएको छ। सो एकजना अप्पर स्यारीको हुनुहुन्छ, उहाँ हाम्रो कोभिड केयर सेन्टर पाल्जोर सिटेममा हुनुहुन्छ। एकजना 6 माइल तादुङ बिलो होली क्रस स्कुल, एकजना लोअर बुर्तुक। 25 वर्षको महिला डेभलपमेन्ट एरिया निवासीको फोन अनएभाइलेबल छ, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना आसाम लिङ्जे निवासी हुनुहुन्छ, एकजना पाक्योङ नाम्चेबोङ निवासी। अनि डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्नु पऱ्यो भने कोप्चेबाट एकजना, भन्ज्याङबाट चारजना, बर्मेकबाट एकजना, नामथाङको अन्डरमा रातेपानीबाट पाँचजना, लोअर करेकबाट एकजना, जोरथाङको अन्डरमा डाँडागाउँ जोरथाङबाट एकजना, आठजना तपाईँको वेस्ट माझीगाउँ जोरथाङबाट। सिआरएचको अन्डरमा हेर्नु पऱ्यो भने एकजना फरेस्ट कलोनी, एकजना एसएमआइटी माझीटार, एकजना बिहाइन्ड लुम्से जुनियर हाई स्कुलबाट पाँचजना, अनि माझीटार नियर इन्टेक्स कम्पनी गेटबाट एकजना, माझीटार बिहाइन्ड ओल्ड एसबिआईबाट एकजना, रुमटेक एकजना, लुम्से नियर एलपिजी गोदाउनबाट एकजना, लिङदिङ बिलो आरिथाङ फाटकबाट एकजना, रानीपुल बजार नियर पुलिस स्टेसनबाट एकजना, डाँडागाउँ तादुङ एसएमआइटी क्वार्टर एकजना, रुमटेक एकजना, लोअर ताथुङचेन बिलो डिजी बङ्गलो एकजना, सोरेङ नियर सिनियर सेकेन्डरी स्कुल एकजना। उहाँ यहाँ आएर टेस्ट गर्नुभएको रहेछ र उहाँ अहिले उता होम आइसोलेसनमा फर्केर जानुभएको छ र यो उता साउथमा, वेस्टमा पनि खबर भइसकेको छ। माझीटारबाट एकजना, लेप्चा कटेज चानबारी नियर ब्याङ्क अफ बडौदाबाट एकजना, ट्रुनेटमा एकजना पोजिटिभ हुनुहुन्छ, एसटिएनएमबाट आएको, लिङदिङ नियर माने डाँडाबाट छ। सो अब ऱ्याटको कुरा गर्दा नर्थबाट एकजना लिङदोङबाट छ। इस्ट रुरलमा हेर्नु पऱ्यो भने मनसुङ कालिम्पोङको हुनुहुँदो रहेछ, आउनु भएको रहेछ, तर उहाँलाई पुसब्याक गरेको छ पोजिटिभ आएकोले गर्दा। एकजना थेक लाटुकबाट, एकजना राङडु गोलाई बियोङसाङबाट, एकजना कार्थोक, एकजना तिनतेक, एकजना लोअर साम्के कुमरेकबाट, एकजना इम्प्लोइ अफ सिप्ला, त्यहाँबाट पोजिटिभ आएको छ। सो अब तपाईँले हामीले साउथको कुरा गर्नुपर्दा क्युजिङ रोडबाट दुईजना, लोअर मामलेबाट एकजना, कोप्चेबाट दुईजना, अप्पर बुमटार एकजना, जोरथाङ रोड एकजना, नाम्चीबाट दुईजना, काजीटार एकजना, कोप्चेबाट अगेन एकजना, मन्दिर डाँडा गुर्पुसीबाट एकजना। वेस्टको अन्डरमा हेर्नु लोअर रुम्बुक एकजना, सोमबारेबाट दुईजना, तिङलिङबाट एकजना, दोदकबाट तिनजना, सोरेङबाट दुईजना, अपोजिट सेन्ट्रल ब्याङ्क सोरेङबाट दुईजना, एसपियु बुदाङबाट एकजना, एसपियु बुदाङबाट फेरि एकजना, मालबासेबाट एकजना, साङ्कु देन्तामबाट एकजना। सिआरएचको अन्डरमा हेर्नु पर्यो रुमटेक निवासी एकजना, मार्चक निवासी एकजना, सिङताम धमाला कलोनीबाट एकजना। र यो 90 जनाको जुन चाहिँ तपाईँको आरटिपिसिआर अनि आरटिपिसिआरमा 51 जना, ऱ्याटमा 38 जना, ट्रुनेटमा एकजना पोजिटिभ आएको आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज फेरि हाम्रोमा दुर्भाग्यपूर्ण सिक्किमले डेथ देखेको छ दुईटा। सो उहाँहरूको डिटेल्स म तपाईँको राख्न चाहन्छु। एकजना तपाईँको 36 years old female from Tumlabung, 31 तारिकको दिन एडमिट हुनुभएको रहेछ र उहाँ 17 तारिक बिहान 1 बजेर 20 मिनट बित्नु भएछ। उहाँलाई डायबेटिक अनि कार्डियो रेस्पिरेटरी फेलियर रहेछ र कोभिड निमोनियाले गर्दा बित्नु भएछ। सो एकजना 43 years old female from Yangyang, 43 वर्षको, 6 तारिकको दिन, 6 तारिक 6 महिनाको दिन उहाँ एडमिट हुनुभएको रहेछ, तर 6 तारिक 6 महिनाकै दिन उहाँ डेथ भएको छ भनेर यहाँनिर सिआरएसले रिपोर्ट गर्नुभएको छ। सो यो पुरानो रिपोर्ट रहेछ, उहाँको रिपोर्ट करेक्सनको लागि गर्दाखेरि पारा यहाँ दिनुभएको रहेछ सायद। सो यो प्रकारले उयो गर्दा त्यसमा severe ARDS with COVID pneumonia भनेर दिनुभएको छ। सो यो यहाँनिर कम्प्लिट हुन्छ। र हिजोको जुन चाहिँ लिस्टबाट कतिजना मैले यहाँनिर तपाईँलाई ट्र्याक भएको छैन भनेको थिएँ, तर उहाँहरूको आज पनि ट्र्याकिङ भएको छैन। त्यसको बाद तपाईँको यहाँ नाम राख्न चाहन्छु। एकजना मैले रानीपुलको 40 इयर्स ओल्ड मेल भनेको थिएँ, उहाँको नाम छ दिपेन शर्मा, please contact us. अर्को मैले लोअर बुर्तुक 47 मेल भनेको थिएँ, उहाँको नाम काजीमान छ, त तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को लोअर सिच्चे निवासी 40 इयर्स ओल्ड मेल थियो, उहाँको नाम गणेश घिमिरे छ, तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। यो एसटिएनएमबाट टेस्ट भएकोहरू हो। र यहाँनिर अर्को तपाईँको सिआरएसबाट भएको रङ नम्बर थियो, तादोङ निवासी 27 years old female, so Renuka Vishwakarma. अर्को development area below PNG not responding 31 years old male Vinit Prasad. Lower Sichey Indra Bypass not responding 19 years old female Mahima Tamang. अनि बिलो हाउसिङ कोलोनी 5 माइल अनएभाइलेबल थियो, 19 years old female Amisha Kand. So तपाईँहरूले हामीलाई कृपया गरेर कन्ट्याक्ट गरिदिनुहोस्। मैले त्यहाँ हिजो पनि हामीले भनेको थिएँ कि त्यहाँ आशालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँले गर्नुभयो भने 102, 108मा पनि तपाईँले फोन गरेर भन्न सक्नुहुन्छ है। सो यो तपाईँहरूले गरिदिनुहोस्। भ्याक्सिन कति लागेछ कोभिड भ्याक्सिनेसन भनेर भन्नुपर्दा एक दिनमा फर्स्ट डोज लाउने 16,397 अनि सेकेन्ड डोज लाउने 12 जना, यसो गर्दा 16,409 जनाले तपाईँको टोटल एक दिनमा भ्याक्सिन पाएको छ। सो आजसम्मको तपाईँको अगाडि म यो टोटल कतिजनाले भ्याक्सिन पाएछ फर्स्ट डोज भन्दाखेरि 2,76,754 जनाले पाएको रहेछ भने सेकेन्ड डोज त्यही भित्रबाट 62,410ले पाएको रहेछ। यसो गर्दा टोटल डोज हाम्रोमा आजसम्म 3,29,164 जनाले लगाएको छ। सो यो भयो तपाईँको। र यो आँकडापछि तपाईँहरूको अगाडि म यहाँ एउटा खबर दिन चाहन्छु। इनफ्याक्ट दुईवटा खबर यस्तो खालको छ। एउटा खुसीको खबर पनि हो यो, हाम्रो एसटिएनएमका जुन चाहिँ भिआरडिएल छ, जुन चाहिँ हाम्रो ल्याब जहाँनिर यो आरटिपिसिआर टेस्ट हुन्छ, त्यहाँबाट जति पनिको टेस्ट हुँदैछ उहाँहरूलाई एउटा मेसेज जान्छ, त मेसेज चाहिँ सही नम्बर दिएको हुनुपर्छ। त्यसले गर्दा उहाँलाई सही नम्बर छ भने उहाँलाई एउटा एसएमएस नेगेटिभ हो कि पोजिटिभ भनेर जान्छ। र त्यसमा नै तपाईँको वहाँनिर एउटा प्याच पनि हुन्छ कि जुन चाहिँबाट चाहिँ उहाँले कनेक्ट गरेर आफ्नो यो डाउनलोड गर्न सक्नुहुन्छ रिपोर्ट पनि। सो यो पनि गर्नु सक्नुहुन्छ उहाँहरूले। तर सबैजनालाई एउटा आग्रह छ, यो त एउटा राम्रो एउटा कुरा सुरु भएको छ, तर भए पनि कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँलाई फोन गर्छ तपाईँलाई कन्ट्याक्ट ट्रेसिङ गर्नुको लागि, किनभने त्यहाँबाट कन्ट्याक्ट ट्रेसिङ हुँदैन नि त है। त्यो कन्ट्याक्ट ट्रेसिङ टिमले फोन गर्दाखेरि चाहिँ तपाईँहरूले कृपया गरेर फोन स्विच अफ नगरिदिनुहोस्। सो फोनलाई अनएभाइलेबल नराखिदिनुहोस्, नट रिचेबल नराखिदिनुहोस्। सो अर्को कुरा यहाँनिर के छ भन्दाखेरि पिपल विदाउट एनी आइडीको जुन चाहिँ भ्याक्सिनेसन हुँदैछ हाम्रोमा, त्यसको बारेमा एक दुई कुरा यहाँनिर क्ल्यारिफिकेसन म राख्न चाहन्छु, जस्तो प्रकारले मलाई हायर अथोरिटिजले यहाँनिर भनेको छ। सो यहाँनिर के भएको छ भन्दा 44, 45 प्लसको चाहिँ तपाईँको भ्याक्सिनेसन विदाउट आइडीको चाहिँ भइरहेको छ, तर 18 टु 44को चाहिँ विदाउट आइडीको अहिले भएको छैन। सो 18 टु 44को रेगुलर जुन चाहिँ हुँदैछ त्यो हुँदैछ, तर 45 प्लसमा चाहिँ यहाँनिर दिएको छ है, तपाईँको गाइडलाइन छ। सो यो गाइडलाइनको हिसाबले चाहिँ के छ भन्दाखेरि कुन चाहिँ मान्छेलाई चाहिँ आइडी नभएको भन्नु भने कुनै पनि यस्तो खालको अफिसियल आइडी जुन चाहिँले चाहिँ यो प्रमाणित गर्दैन कि तपाईँको इन्डियाको सिटिजन भनेर, जस्तो आधार कार्ड भयो, प्यान कार्ड भयो, ड्राइभिङ लाइसेन्स भयो, तपाईँको भोटर कार्ड भयो है, तपाईँको अरू ब्याङ्क पासबुक कुनै पनि छ भने तपाईँ यहाँको बासिन्दा, इन्डियाको सिटिजन भनेर बुझिन्छ। तर यो चाहिँ कुनै पनि तपाईँकोमा छैन भने चाहिँ तपाईँहरूको एउटा फर्मेट भरेर तपाईँले भन्नुपर्ने हुन्छ। 18 टु 44को लागि होइन, फेरि क्लियर गर्नु चाहन्छु, यो चाहिँ 45 प्लसको लागि हो। सो यो तपाईँहरूले याद गरिदिनुहोस्। सो नेक्स्टमा तपाईँलाई म एउटा कुरा यहाँनिर के राख्न चाहन्छु भन्दा कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै अनिवार्य छ, एकदमै जरुरी छ। अहिले कोभिड सकिसकेको छैन, अलिक केसेस डाउन हुँदैछ, तर भए पनि तपाईँले याद गरिदिनुहोस्। पहिला पनि हामीले भनिरहेको थियौँ तपाईँहरूलाई बारम्बार, हामीले एक दिन बुलेटिन मिस नगरिकन यो कुरा भनिरहेको छ कोभिड एप्रोप्रिएट बिहेभियर कतिको इम्पोर्टेन्ट हो भनेर, तर कतिले फलो गर्नु भएन र आज हामीले यस्तो सिचुएसनमा पनि हामी पऱ्यौँ। तर भए पनि अहिले पनि अब हाम्रो केही बिग्रेको छैन, हामीले कोभिड एप्रोप्रिएट बिहेभियर हामीले पक्रौँ, यसलाई राम्रोसँगले फलो गरौँ। किनभने कोभिड एप्रोप्रिएट फलो गऱ्यो भने, एप्रोप्रिएट बिहेभियर फलो गऱ्यो भने थर्ड जुन चाहिँ वेभ आउने कुरा छ त्यहाँबाट पनि हामीलाई बचाउँछ। हेर्नुहोस्, घर जाँदाखेरि हामीले मास्क सही प्रकारले, सही तरिकाले मास्क लगाएको छ भने, घरभित्र बस्नु आउँदा हात धोएको छ भने, घरभित्र पनि मास्क लगाएर बसिदियो, अलिक रुघामारीको सिम्टम्सहरू केही छ, नानीहरूको अगाडि जाँदा, बाहिरबाट जाँदा भने त्यो मास्कलाई एउटा डिस्कार्ड गर्ने, पेपर ब्यागमा डिस्कार्ड गरिराख्नु भयो, भित्र जानुभयो भनेपछि हेर्नु, जुत्ताहरू पनि बाहिर सेनिटाइज गर्नुभयो भने के हुन्छ त? थर्ड वेभ हामीलाई घरभित्र आउँदैन भन्ने कुरा एउटा तपाईँले बुझ्नुहोस्।
अर्को कुरा, आँखा नाक मुख छुनुदेखि बाँच्नु पर्ने। यो एउटा मान्छेको ह्याबिट हो। आँखा, नाक अनि मुख एकदम चिज इम्पोर्टेन्ट, भाइरस पस्ने जग्गा हो। सो कसैले भन्छ कानबाट भाइरस पसेको छैन, अहिलेसम्म हामीले चाल पाएको छैन है। आँखा नाक मुखबाट जानुपर्ने यो भाइरसहरू चाहिँ त हात सफा छ भने पस्दैन नि तपाईँको। त हामीले मास्क लगाएको छ भने कोही बेला यताउता छोइपठाउँदाखेरि चाहिँ आँखा छुँदाखेरि, आँखा मार्दाखेरि, मास्क मिलाउँदाखेरि तपाईँको के हुन्छ, भाइरस पस्न सक्छ, यो याद गरिदिनुहोस्। अनि physical distancing is proven, जति सक्दो राखे त्यति राम्रो। त्यो यो गरिदिनुहोस्, तपाईँहरू सबैले याद गरिदिनुहोस्, अलिक मनन गरिदिनुहोस् यसलाई है। त्यहाँदेखि अर्को कुरा तपाईँको सिम्टोमेटिक भने टेस्ट गर्न आइदिनुहोस्। अनि जब जस्तो कन्टेनमेन्ट जोनमा पनि तपाईँहरू हुनुहुन्छ भने हेर्नुहोस्, मेडिकल इमर्जेन्सी छ या अथवा तपाईँको त्यहाँनिर टेस्ट गर्नु जानुपर्ने छ भने जसो तपाईँको त्यहाँनिर कन्ट्याक्ट गरेर, कन्ट्याक्ट ट्रेसिङ टिमले एकखेप कन्ट्याक्ट गरिकन तपाईँले इन्फर्मेसन गरेर मात्रै जानुपर्ने हुन्छ। उहाँहरूले तपाईँलाई मार्गदर्शन दिनुहुन्छ कस्तो प्रकारले जानुपर्छ भनेर। सो यो तपाईँले याद गरिदिनुहोस्। अनि युपिएचसीमा गान्तोकको लागि स्पेसली एभ्री फ्राइडे एउटा टेस्ट हुन्छ। सो कन्ट्याक्ट ट्रेसिङ टिमले जब पनि तपाईँलाई फोन गर्छ, तपाईँको नाम, उमेर, तपाईँ मेल हो कि फिमेल हो, तपाईँको फोन नम्बर, तपाईँको पुरा एड्रेस अनि तपाईँको भ्याक्सिनेसन स्टेटस, डोज 1 कहिले लगायो, डोज 2 कहिले लगायो भन्ने कुराहरू तपाईँले उहाँलाई जानकारी गराइदिनुहोस्। सो यो हामीले गरौँ। सो यसको पछि त्यहाँदेखिको तपाईँहरू हेर्नुहोस्, एक एकजना तपाईँले सेफ बस्नुभयो, प्रोटेक्सनमा बस्नुभयो भने तपाईँको घर परिवार सेफ्टी हुन्छ। हाम्रो घर परिवार हामीलाई इम्पोर्टेन्ट हो। हेर्नुहोस्, घर परिवार सेफ्टी, घर परिवार सेफ भयो भने हाम्रो गएर गाउँ समाज, गाउँ समाज हेर्नु सबै जग्गामा हाम्रो सेफ्टीबाट राम्रोसँगले प्रोटेक्सन हुन थाल्यो, कोभिड मुक्त हुन थाल्यो भने हाम्रो प्यारो राज्य मातृभूमि सिक्किम नै पनि कोभिड मुक्त हुन्छ अनि सबैजनालाई सुरक्षित बस्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।